आज नमस्कार। आज तपाईँहरूलाई एउटा नयाँ कुरा देखाउन गइरहेको छु र त्यो नयाँ कुरा के हो भनेदेखि तपाईँहरू हामी हिँड्दा डुल्दाखेरि हरेक पसलमा यस्तो किसिमको खानेकुराहरू प्लास्टिकको प्याकेजमा चाहिँ प्याकेज गरेर बेच्न लागेको जतासुकै बाटोभरि देखिन्छ। र यस्तो किसिमको प्याकेजको यो जुन प्लास्टिकको खोल जो छ कसरी बनाउँछ भन्ने कुरा तपाईँहरूलाई आज म विस्तृत रूपमा चाहिँ देखाउन चाहन्छु। हेर्दाखेरि चाहिँ साधारण छ, तर यो प्लास्टिकका यस्ता प्याकेजहरू कसरी प्रिन्ट गर्छन् भन्ने कुरा, कस्तो ठाउँमा प्रिन्ट गर्छन् भन्ने कुरा र देखाउन चाहन्छु। र त्यसको लागि तपाईँहरूलाई फर्स्ट ड्राइभर भन्ने एउटा कम्पनी छ, एउटा सानो कम्पनी जस्तो छ, तर त्यो सानो कम्पनीले 150 जना चाहिँ मानिसहरूलाई रोजगारी दिइरहेको छ। रोजगारी कसरी सिर्जना गर्छ भन्ने उदाहरण पनि र यसरी चाहिँ प्लास्टिकको खोलहरू कसरी बन्छ भन्ने कुरा पनि चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरूलाई त्यति थाहा छैन, यो एकदमै एकदमै गम्भीर कुरा छ, एकदमै एकदमै गाह्रो कुरा रहेछ भन्ने कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। ल
ल हेर्नुहोस्, यो रङ्गी बिरङ्गी एकदम विभिन्न किसिमका सामानहरू प्लास्टिकको प्याकेटमा चाहिँ यहाँ बेच्न राखिएको छ। यो
त्यता पर पनि जानुभएको रहेछ दुर्गा डेरी, पर पानटङ्की क्या मेरो भिनाजुकोमा दुर्गा डेरी, त्यहाँ पनि जानुभएको।
ल हेर्नुहोस्, क्र्याकर, पोटेटो क्र्याकर, इमुलको स्वाद, यस्ता किसिमका प्याकेटहरू।
यो प्लास्टिकमा प्रिन्ट गरेर विभिन्न किसिमको प्लास्टिकको झोलादेखि सबैहरू बनाउनको लागि यहाँ चाहिँ कसरी प्रिन्ट गर्ने रहेछ भन्ने कुरा तपाईँहरूले पनि हेर्नुहोस्। र कसैलाई यस्तो किसिमको प्रिन्टिङ गर्न चाहेमा यता आउनुहोस्। हेर्नुहोस्, यहाँबाट सुरु हुँदैछ। हेर्नुहोस् त, पहिला फलामको पातालाई चाहिँ यसरी काटेर चाहिँ यहाँबाट सुरु हुँदै रहेछ। ल, अब त्यो फलामको पातालाई काटेर यसरी चाहिँ रोल बनाएर एउटा गोलो चाहिँ बनाउँदो रहेछ। र त्यो गोलो बनाएर फलामलाई चाहिँ यस्तो किसिमले गोलो बनाएर, यो गोलो बनाएर अनि यसमा चाहिँ यस्तो किसिमले त्यसलाई सिलिन्डर, यस्तो सिलिन्डर बनाउनु पर्ने रहेछ। हेर्नुहोस् त, यो सिलिन्डर त्यो गोलोबाट यस्तो किसिमको सिलिन्डरहरू बनाउनु पर्ने रहेछ। ल हेर्नुहोस्, अनि यसबाट गएर त्यो सिलिन्डरलाई चाहिँ यसरी हेर्नुहोस्, यसरी चाहिँ चिल्लो, यो चिल्लो बनाएर होइन त्यो सिलिन्डरलाई चाहिँ एउटा फलामको पातामा यस्तो किसिमको चिल्लो बनाएर यस्तो चाहिँ चल्किने बनाइँदो रहेछ। र त्यो अहिले फलामको सिलिन्डरलाई यस्तो चल्किने किसिमले एकदम सिलिक्क चल्किने बनाएर यस्तो किसिमको यो हेर्नुहोस्, यो रोलर जस्तो छ, यो रोलर जस्तो रहेछ। त्यो यसरी चाहिँ यसमा हालेर अनि त्यसलाई चाहिँ एकदम चल्किने त्यस्तो बनाइएको छ। अनि यो जुन छ फलाम, यो फलाम चाहिँ स्टिल त होइन,
आइरन फलाम पछि हामी बनाउँछौँ।
फलाम नै हो। रोलर यहाँ पनि त्यही रोलर बनाइँदो रहेछ होइन। हेर्नुहोस्, कारखाना उद्योग कसरी चल्छ भन्ने कुरा हेर्नुहोस्। अलिअलि दिमागमा हेर्नुहोस्, उद्योगहरू कसरी चल्छ भन्ने कुरो यसरी चल्छ। हेर्नुहोस्, यहाँ चाहिँ यसलाई चाहिँ एकदमै ठुलो, अझै पनि ठुलो बनाइरहेको छन्। चल्काउनको लागि यस्तो चाहिँ एउटा कम्ती बनाएको छन्। ल हेर्नुहोस्, यो एउटा सिलिन्डर आउँदै आउँदै गएर यहाँसम्म यसरी चाहिँ यो बनाइएको छ। हेर्नुहोस्, ल अब यसरी त्यो फलामको पातालाई काटेर यस्तो सिलिन्डर चल्किने, सिलिक्क चल्किने छापेर यस्ता थुप्रै सिलिन्डरहरू, यो प्रयोग भइसकेका सिलिन्डरहरू चाहिँ यहाँ हेर्नुहोस्। यस किसिमले चाहिँ यो चाहिँ यसैमा राखेर चाहिँ यो चाहिँ यसमा कसरी छापिन्छ भन्ने कुरा मैले पनि सिक्दैछु, अरूले पनि सिक्नुहोस्, हेर्नुहोस्।
अब यो पछि अब यस्ता कुराहरू अब म बताउँछु अब अगाडि।
ल अब प्रोसेस, यो त सिलिन्डर अहिलेसम्म जे देखाइयो फलाम मात्रै, फलामको सिलिन्डर मात्रै बनेको देखाइयो।
अब हाम्रो प्रोसेसको कुरा हुन्छ। अब यो कसरी बन्छ, कसरी बन्छ, फलाम मात्र देखायो।
ल अब हेर्नुहोस्, ल र अहिलेको फलामको सिलिन्डरमा अहिले यो तामाको चाहिँ प्लेट गरेर यो चाहिँ बनाउँदै हुनुहुन्छ। यो तामाको प्लेट त्यो अहिलेको सिलिन्डरमा फलामको टिलिक्क पारेको सिलिन्डरमा माथिबाट चाहिँ तामाको प्लेट, कपर प्लेटिङ भन्छ यसलाई, बनाएर ऊ त्यस्तो किसिमको प्लेट चाहिँ बनाउँदो रहेछ। अनि ल यो त तामाको प्लेट बनिरहेको।
निकल प्लेटिङ, तामा र फलामको बिचमा निकल प्लेटिङ, पहिला फलाम निकल अनि बल्ल तामा, पहिला निकल, त्यो पछि निकल अनि तामा, अहिले तामा।
ए अच्छा, निकलपछि तामा।
अब अर्को पनि त्यहाँ
ल यहाँ चाहिँ त्यही हो। हेर्नुहोस् यहाँ तामाको प्लेट गरेर
यो पछि
ल यसरी बाहिरबाट त्यो अहिलेको फलामको यो उसलाई चाहिँ त्यहाँ हालेर यसको बाहिरपट्टिबाट चाहिँ काम।
यो लगभग फाइनल, योभन्दा अगाडि
अब यहाँ चाहिँ यो पोलिस हुँदैछ, पोलिस एकदम अहिले बनाएको चिजलाई चाहिँ यहाँ पोलिस गरिरहेछन्। र पोलिस गरेर एकदम फाइनल गरिरहेछन्। यस्तो किसिमले यस्तो किसिमको ड्रमहरू यहाँ बनाएको छ।
यो पछि अब
ल अब यसपछि के हुन्छ त्यो पनि हेर्नुहोस्। अलिअलि सिक्नुहोस् है, नगरे पनि कसरी बन्ने रहेछ भन्ने कुरा त थाहा पाउनुपर्छ। ल
यो जर्मनी इन्ग्रेभिङ, यसलाई जति जति त्यो चाहिने त्यति त्यसमा उसले आफ्नो काम गरिरहेको छ, लेख्ने काम
एनग्रेभिङ। ल ल अब यहाँ के भइरहेको छ भने लेख्ने काम भइरहेको छ। अब के छाप्ने हो, ल हेर्नुहोस् के छाप्ने हो, त्यो छाप्ने कुरोलाई चाहिँ छाप्ने कुरोलाई चाहिँ कम्प्युटरमा चाहिँ राखेर अब त्यस्तै किसिमको डिजाइन चाहिँ बनाउनको लागि यो अहिलेको तामाको, ल हेर्नुहोस्, यो अहिलेको तामाको बाहिरबाट यो जुन छ बाहिरको तहमा, त्यसमा चाहिँ यो कम्प्युटरको यो उसले चाहिँ यो के भन्ने, यो प्रिन्टर भनौँ, कम्प्युटर प्रिन्टरले त्यहाँको त्यो चित्र छ, त्यो चित्र चाहिँ यो तामाको प्लेटमा राम्रोसँग डिजाइन चाहिँ यहाँ उतारिरहेको छ।
प्लास्टिकमा।
ल हेर्नुहोस्, डिजाइन चाहिँ यहाँ मजासँग उतारिरहेको छ।
यो चाउचाउ, यो चाउचाउ गोलु चाउचाउ, यो सदा प्याकेजिङको
ल चाउचाउलाई प्याकेज गर्नलाई त्यसको चाउचाउको खोल भनौँ न चाहिँ बनाउनको लागि यहाँ यो प्रिन्टिङ गर्नलाई यहाँ यस्तो भइरहेको छ। ल
यता तेलको चलिरहेको छ।
यता छ, त्यहाँ बस्यो, त्यहाँ प्रिन्टिङ हुने ठाउँ छ, यता जाउँ न हिँड्नु।
यो हेर्नुहोस्, यो सब इन्ग्रेभिङ गर्ने भन्छ यसलाई चाहिँ। त्यहाँको त्यो उसमा चाहिँ त्यो कोपेर चाहिँ त्यसको डिजाइन चाहिँ त्यसमा चाहिँ बनाइराखेको छन्। ल
यो स्टिल चलिरहेको छ क्रोम,
त्यो अहिलेको डिजाइन गरेको यहाँ ल्याएर बाहिरबाट स्टिल गरेपछि त्यो बाहिर स्टिलको पातलो त क्रोम गरेर यहाँ चाहिँ त्यो डिजाइनलाई चाहिँ फाइनल किन गरिन्छ भने यो चाहिँ यसो गर्यो भने यो चाहिँ के हुन्छ भन्दाखेरि साह्रै त्यो छिटो खिँदैन, नखिने गर्नको लागि यस्तो बनाइरहेका छन्।
तामालाई अब स्टिल
ल हेर्नु, ल हेर्नु मान्छेको बुद्धि।
त्यो त्यहाँबाट चित्रको कुरो
ल हेर्नुहोस्, अघि त्यहाँ कम्प्युटरमा डिजाइन गरेर त्यो तामाको उसमा चाहिँ प्रिन्ट गरेर त्यसलाई चाहिँ अझै साह्रो बनाउनलाई यस्तो किसिमले बाहिरबाट क्रोमको चाहिँ माथिको उ गरेर यस्तो किसिमले चाहिँ बनाइरहेको छन्। र यसलाई चाहिँ फाइनल गर्नको लागि प्रिन्टिङ गर्नुभन्दा अगाडि धुनको लागि अब चाहिँ यसरी चाहिँ अन्तिम बन्दो रहेछ।
फाइनल।
एउटा कुनै चिज छाप्नलाई यस्तो सिलिन्डरमा डिजाइन गरेर पहिला सिलिन्डर बनाउनु पर्यो, सिलिन्डरमाथि के अरे तामाको चाहिँ प्लेटिङ गर्नु पर्यो, त्यसपछि त्यसमा प्रिन्ट गर्नु पर्यो, प्रिन्ट गरेर त्यसलाई चाहिँ क्रोम गर्ने, क्रोम गरेर गराउने। हेर्नुहोस् यो हेर्नुहोस्, यसमा विभिन्न डिजाइनहरू देखिन्छ, यहाँ विभिन्न किसिमको डिजाइनहरू गरेको छ। यो डिजाइनहरूले चाहिँ अब यसलाई प्रिन्टरमा लगेर छाप्ने। ल अब छापेको पनि हेर्नुहोस्, ल ल अब हेर्नुहोस्, अब यसरी चाहिँ
छाप्छ हामी। यो एक कलरको मेसिन हो, यसलाई चाहिँ हामी 8 कलरसम्म छाप्छौँ। यो छापेको रिजल्ट हो।
ल ल हेर्नुहोस्, ए यस्तो यसको बिस्कुटको यो वाइवाई चाउचाउको, यी वाइवाई चाउचाउको यो के के को चाहिँ यहाँ यसरी चाहिँ यो तेलको भयो, यो विभिन्न चिजको चाहिँ यसरी छाप्ने रहेछ।
यो पार्ले बिस्कुट भयो, वायु चाउचाउ तेलको भयो।
र त्यो अर्को उसलाई चाहिँ यसमा राखेर हेर्नुहोस्, यो यहाँ जो घुमिरहेको छ त्यो घुमिरहेकोलाई चाहिँ यहाँ छाप्नलाई अहिले तयारी गरिरहेको छन्। यो एक कलर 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 जति कलरबाट छाप्ने हो त्यतिपटक चाहिँ यसमा चाहिँ यो हालिन्छ कलरबाट। ल ल हेर्नुहोस्, छापेको भन्छ, छापेको बनाउनलाई कति गाह्रो छ। ल
यता के नलगाएको कुछ लगा त्यतै यता।
ल आउनुहोस्, अब तपाईँलाई यो आज जे कामहरू गरेको देखाइयो, उहाँको चाहिँ एकदमै चाहिँ के भन्ने उद्योगी चाहिँ हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो नाम बताउनुहुन्छ र यो कसरी के गर्नु भएको छ त्यो कुरा पनि बताउनुहोस्। ल
नमस्कार, म दीपक गौतम। मेरो कम्पनीको नाम चाहिँ फर्स्ट ग्रेभर, नेपालमा पहिलोचोटि भित्र्याएको कम्पनी मैले, र अहिले पनि फर्स्टै छ। अहिले हामी एकल्लै छौँ नेपालमा। अब यो प्रविधि डाक्टर साहब मैले सबै देखाएँ। 2003बाट हामीले यो स्थापना गरेको, धेरै सानो स्केलबाट सुरु गरेर लगानीबाट सुरु गरेको, र आज चाहिँ नै यो कम्पनीमा हामीले लगभग 150 जना जतिलाई हामीले अब काम गरिरहेका छन्, 150 जना मान्छे। र मेचीदेखि महाकालीसम्म जति पनि प्याकेजिङ इन्डस्ट्री हुनुहुन्छ र उहाँले हाम्रो सेवा लिइराख्नु भएको छ।
ल अझै पनि अन्तमा म के भन्न चाहन्छु भने हेर्नुहोस्, उहाँले यहाँ जे जे यो जो यत्रो रोलरहरू जे बनाउनुहुन्छ विभिन्न कम्पनीहरूको अर्डरमा यो चाहिँ छाप्नको लागि उहाँहरूले यहाँ आफैले छाप्नु हुँदैन, त्यो प्याकेजको लेबरहरू उहाँहरूले चाहिँ त्यो छाप्नको लागि यो चाहिँ के भन्ने, यसलाई डाई भन्ने,
सिलिन्डर।
सिलिन्डर डाई, त्यो छाप्नेको सिलिन्डर चाहिँ यसरी बनाइदिनुहुन्छ र विभिन्न कम्पनीहरूले छाप्ने कम्पनीहरूले को अर्डर अनुसार उहाँहरूले यसरी चाहिँ बनाएर चाहिँ सेवा दिनुभएको छ। ल यो पनि एउटा अनौठो हो, यो उहाँहरू आफैले छाप्नुहुन्न, यसरी चाहिँ उद्योग चलाइन्छ। र उहाँले भन्नुभयो करिब 150 जना भन्नुभयो नि त। ल उहाँले यत्रो एउटा कम्पनी खडा गरेर 150 जनालाई रोजगारी दिनुभएको छ। रोजगारी भन्ने त्यसै आकाशबाट झर्दैन हो मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू। प्रधानमन्त्रीज्यूलाई त आकाशबाट झर्छै जस्तो छ, नेताहरूले मन्त्रीहरूले पनि ल यो वर्ष यति रोजगारी सिर्जना गर्छु भन्नुहुन्छ, अनि रोजगारी चाहिँ आकाशबाट झर्दैन, अनि कहाँबाट नेपालमा चाहिँ रोजगारीको सिर्जना हुन्छ? यसरी चाहिँ उद्योग धन्दाहरू खोलेर मात्रै रोजगारीको सिर्जना हुने हो। यो कुरा चाहिँ तपाईँहरूको टाउकोभित्र घुसोस्। ल भगवान् पशुपतिनाथले तपाईँहरूको रक्षा गरून्। ल धन्यवाद। हेर्नुहोस्, म तपाईँहरूलाई एउटा उदाहरण पनि देखाउन चाहन्छु। यहाँ चाहिँ भनौँ न, यहाँ यो जुन छ विभिन्न किसिमको यो प्रिन्ट गर्ने रोलर हो, यो रोलर भन्ने हुन्छ। यो चाहिँ फलामबाट बनेको छ। कति गह्रौँ छ भन्ने कुरा हेर्नलाई म हेर्नुहोस्, यो उचाल्नै सक्दैन, हेर्नुहोस् कति गह्रौँ छ, यति गह्रौँ हुन्छ। हेर्नुहोस् एउटा यत्रो, हेर्नुहोस् एउटा यो सानो छ, हेर्दा सानो छ, कति गह्रौँ छ हेर्नुहोस्, यति गह्रौँ। यस्तो यस्तो सिलिन्डर बनाएर त्यो चाहिँ विभिन्न प्लास्टिकमा प्रिन्ट गर्ने भनौँ न। तपाईँहरूले प्लास्टिकमा प्रिन्ट गरेका झिलिमिली रङ्गी चङ्गी त देख्नु भएको छ, त्यो कसरी बनेको छ तपाईँहरूको दिमागमै छैन। अब हेर्नुहोस् यसरी बन्छ। ल यो फर्स्ट ग्रेभर यो हाम्रो के अरे बिराटनगरमा चाहिँ भएको यो
दीपक गौतम।
दीपक गौतम र प्रमोद गौतम भाइको यो आमा आएर मैले पनि हेर्न पाएँ। अब तपाईँहरूले नि हेर्नुहोस् र एकदम दिमाग लगाएर हेर्नुहोस्। धन्यवाद छ। ल आज म तपाईँहरूलाई यो देखाउन चाहन्छु कि यो यस्तै किसिमले चाहिँ इन्डस्ट्री कसरी चलिरहेको छ र कामहरू कसरी हुन्छ भन्ने कुरा, रोजगारी कसरी सिर्जना हुन्छ भन्ने कुरा चाहिँ म देखाउँदैछु। ल धन्यवाद। ल यस किसिमले त्यो उसमा चाहिँ यसो किसिमको फुलबुट्टा भरेर यसैबाट चाहिँ प्रिन्ट गर्ने, यसैबाट छाप्दो रहेछन्। ल हेर्नुहोस् त कस्तो कस्तो मसिनोसँग गरेको छ नि, हेर्नुहोस्। यसरी चाहिँ यसमा गरेर चाहिँ यहाँ छापिरहेको छन्। ल ए यस्तो यसको बिस्कुटको यो वाइवाई चाउचाउको, यी वाइवाई चाउचाउको यो के के को चाहिँ यहाँ यसरी चाहिँ यो तेलको भयो।
पार्ले बिस्कुट भयो, वायु चाउचाउ तेलको भयो।